सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रस्तावित कायम मुकायम हरिकृष्ण कार्की विरुद्ध 29वटा उजुरी दर्ता भएका छन्। संवैधानिक परिषदले वैशाख 25 गते वरिष्ठतम न्यायाधीश हरिकृष्ण कार्कीलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको थियो। त्यस लगत्तै संसदीय सुनवाई समितिले जेठ 17 गते 10 दिनको समय दिएर कार्की विरुद्ध उजुरी आह्वान गरेको थियो। संसद सचिवालयका अनुसार शुक्रबारसम्मको समय सीमाभित्र 5वटा उजुरी इमेलबाट र 24वटा उजुरी लिखित रूपमै दर्ता भएका छन्। नेपालको इतिहासमै पहिलो पटक कार्की विरुद्ध वहालवाला न्यायाधीश डाक्टर श्रीकृष्ण भट्टराईले नै संसदीय सुनवाई समितिमा कार्की विरुद्ध सचिवालयमा उजुरी दर्ता गराएका छन्। यसबाहेक अन्य केही अधिवक्ताहरूले समेत कार्की विरुद्ध उजुरी दर्ता गराएका छन्। यसअघि 2078 साल फागुन 1 गते तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता भएपछि उनी निलम्बनमा परेका थिए। जबरा निलम्बनमा परेकै अवस्थामा गत मङ्सिरमा अवकाश पाएका थिए। जबरा निलम्बन परे लगत्तै कामु प्रधान न्यायाधीश बनेका दीपक कार्कीले पनि गत असोज 15 गते नै अवकाश पाएका थिए। त्यसपछि हरिकृष्ण कार्कीले कायम मुकायमको जिम्मेवारी पाएका थिए। सुनवाईबाट अनुमोदन भए कार्की प्रधान न्यायाधीश नियुक्त हुनेछन्। तर कार्की पनि 65 वर्षीय उमेर हत्याका कारण आगामी साउन 19 गते अवकाश पाउनेछन्। कार्की विरुद्ध राजनीतिक आबद्धताका आधारमा सिनियर न्यायाधीशका रूपमा नियुक्त भएर अदालतको नेतृत्व गर्न खोजेको आरोप लगाइएको छ। नेपाल बार एसोसिएसनको अध्यक्ष समेत रहिसकेका कार्की नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बनेका बेला महान्यायाधिवक्ता समेत बनेका थिए। त्यसबाहेक न्याय परिषद ऐनको दफा 31 अनुसार 60 दिन पहिला नै पदमा नरहेको जानकारी सम्बन्धित व्यक्ति र निकायलाई दिनुपर्ने व्यवस्था रहेको र यसअनुसार 19 जेठमै कार्कीले न्याय परिषद सचिवबाट पदमा नरहेको जानकारी पाइसकेको र सर्वोच्च प्रशासनलाई पनि जानकारी दिएको दावी समेत उजुरीकर्ताले गरेका छन्। त्यस्तै फैसलाहरू फ्यासरोट तथा कार्य सम्पादन सकाउन अवकाशको एक महिना पहिला बिदामा बस्नुपर्ने प्रावधान रहेको भन्दै असार 19 गतेदेखि अनिवार्य बिदामा बस्नुपर्ने दावी पनि उजुरीमा गरिएको छ। अवकाशकै समयमा प्रधान न्यायाधीश नियुक्त गर्दा राज्य कोषमा भार पर्ने दावी समेत उजुरीमा गरिएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक संसदमा विचाराधीन रहेको अवस्थामा परिषदले प्रधान न्यायाधीश नियुक्त गर्नु समेत गैर कानुनी हुने दावी समेत उजुरीकर्ताहरूले गरेका छन्।